नेप्सेमा आज नयाँ हिस्ट्री रेकर्ड भएको छ। सबै लगानीकर्तामा कङ्ग्रेचुलेसन दिन चाहन्छु। र हिस्ट्री के कारणले रेकर्ड भएको छ भन्दाखेरि चाहिँ हामीहरूको आजसम्मको नेपालको इतिहासमा यति ठुलो कारोबार कहिले पनि भएको थिएन जुन आज भएको छ। विगतको बुलको कुराकानी गर्ने हो भने त्यति बेला 21.63 सम्मको कारोबार भएको थियो भने आज भने त्यो रेकर्डलाई तोड्दै त्यो पनि छोटो समयमै यानि कि 2700 को मार्केटमै यसले चाहिँ एक खालको ठुलो भोल्युमको चाहिँ कारोबार आज गरेको छ र एउटा इतिहास रचेको छ। आज 21.91 अरबको कारोबार भएको छ। सो सबैजनालाई कङ्ग्रेचुलेसन दिन चाहन्छु र आज हामी यस बुलिस सेन्टिमेन्टको मार्केटलाई हामी समरी गर्न गइरहेका छौँ। नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो साथीहरू हुनुहुन्छ भने तपाईँहरूलाई थाहा छँदैछ कुन स्टक तपाईँहरूलाई हेर्न मन परेको छ, त्यसको लागि तपाईँहरूले हामीहरूलाई कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुने नै छ। आज मार्केट हेर्ने हो भने 64.26 अङ्कले अप भएको छ र यो वृद्धिसँगै मार्केट 27.60 यानि कि 2760 अङ्कमा पुगेर बन्द भएको छ। मार्केटलाई हेर्ने हो भने सुरुवाती क्षणदेखि नै मार्केट आक्रामक रूपमा बढिरह्यो र मार्केट 2790 यानि कि लगभग 2800 नजिक पुगेर मार्केट झरेको थियो र यो झराइ लगभग 1% समथिङको गिरावट हामीले यहाँनिर देख्न पाउँछौँ। यानि कि 2800 नजिक पुग्दाखेरि एउटा त्यहाँनिरको जुन रेसिस्टेन्स छ अथवा हायर प्राइसलाई चाहिँ आज रिजेक्ट गरेको भन्ने कुरा यहाँबाट पनि हामीले देख्न पाउँछौँ। अरू कुरा चाहिँ अब हामी टेक्निकल्ली अहिले चार्टमा गएर हेर्नेछौँ, त्योभन्दा अगाडि अब हामी अरू फन्डामेन्टल कुराहरू हेरौँ। यसो हेर्दाखेरि हामीहरूको 191 कम्पनीका मालिकहरूले आज प्रफिटमै हुनुहुन्छ। त्यसै गरी 44वटा कम्पनी आज डिक्रिज भएको छ भने 7वटा कम्पनी अनचेन्ज यानि कि जस्ताको त्यस्तै रूपमा बसिरहेको छन्। र सब इन्डेक्समा हेर्ने हो भने आज व्यापक रूपमा बढेको छ फाइनेन्स इन्डेक्स, जुन हिजोबाट रेगुलर रूपमा व्यापक रूपमा आक्रामक रूपमा अगाडि बढिरहेको इन्डेक्स नै फाइनेन्स रहेको छ। त्यसपछि अर्को रहेको छ आज इन्भेस्टमेन्ट इन्डेक्स पनि एकदमै आक्रमण रूपमा 6.90 यानि कि यो भनेको लगभग 7% को वृद्धि भएको छ। त्यसै गरी सबै इन्डेक्सहरू आज बढिरहेको छ। अब हामी सिधै हामीहरूको टेक्निकल एनालाइसिसतिर जानेछौँ। भोलिको हामीहरूको रणनीति के बन्न सक्छ, हामीहरूले भोलि बाई गर्ने, होल्ड गर्ने अथवा सेल गर्ने, के गर्ने त भन्ने कुरा अब हामी टेक्निकल चार्टबाट हेर्नेछौँ। आजको हामीहरूको क्यान्डल हेर्ने हो भने हायर प्राइस रिजेक्ट गरेको क्यान्डल यस्तो बनेको छ र भोल्युम हेर्ने हो भने तपाईँहरूले देख्न सक्नुहुन्छ इतिहास ब्रेक गरेको छ। आज त केक काट्नै पर्ने दिन पनि रहेको छ। अब यसलाई हामी विभिन्न इन्डिकेटर लगाएर हेर्नेछौँ। बुलिङ्गर ब्यान्ड लगाएर हेर्नु, सबैभन्दा सुरुमा माथिको ब्यान्डलाई टच गर्नतर्फ लम्किरहेको छ हामीहरूको क्यान्डल। यसले के देखाउँछ भन्दाखेरि अहिले हामीहरूले सेलतर्फ जाँदै नगर्ने, जाँदै नजाने र हामी बाईतर्फ नै अघि बढ्न सक्ने कुरा यहाँनिर देखाइरहेको छ। त्यसै गरी अब हामी अर्को हामीहरूको हेरौँ, एमएसिडी लगाएर हेरौँ। एमएसिडीले हिजो केही लाइट ग्रिन बनेर हामीहरूलाई केही सोच्नुपर्छ भन्ने कुरा देखाइरहेको थियो भने आजबाट हामीहरूले एग्रेसिभ रूपमा बाई गर्न सक्छौँ भन्ने कुरा देखाइरहेको छ। मैले अस्तिदेखि नै भनिरहेको छु, यदि हामी मिड टर्म र लङ टर्मको लागि छौँ भने हामीहरूले this is the perfect time to buy. आज पनि बाई नगरे कहिले बाई गर्ने त तपाईँ हामीलाई थाहा छ नि त। अब पहाड नजिकै छ, यानि कि 3200 मार्केटले छुन्छ भन्ने कुरा हामीलाई ग्यारेन्टी थाहा छ क्या। तर अब थाहा भई थाहा भए पनि अहिले पनि अब हामी इन्ट्री गरेनौँ भने अझै करेक्सनलाई कुरिराख्यौँ भने यो करेक्सन नआउन पनि सक्छ। यहाँदेखिको वृद्धि तपाईँहरूले देख्न सक्नुहुन्छ नि, 2000देखिको वृद्धिमा एकचोटि पनि हामीले करेक्सन पाइरहेका छैनौँ क्या, त्यस्तो खालको मेजर करेक्सन पाइरहेका छैनौँ भने यो मार्केट सिधै 3200-3300 तर्फ लम्किरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले केही करेक्सन बिचमा आए पनि 5-10% हामी लसमा जान सकौँ होला, तर पनि मार्केट बाउन्स ब्याक भएर हामीहरूको 3200 100% रूपमै जाने नै लक्ष्यमा छ। त्यस कारणले गर्दाखेरि हामी देखिरहेका छौँ क्या, त्यो पहाड हामी त्यहीँनिर नजिक छ, हामी देखिरहेका छौँ, तर पनि अब हामी हिँड्न खोजिरहेका छैनौँ भने त्योभन्दा मूर्खता चाहिँ अरू केही पनि रहने छैन। त्यस कारणले गर्दाखेरि हामी बाईको लागि चाहिँ एकदमै पर्फेक्ट टाइममा छौँ र हामीहरूले बाई गर्नुपर्ने नै यो समय रहेको छ। अब हामी अर्को इन्डिकेटर लगाएर हेरौँ। इएमआई क्रसबाट हेर्दाखेरि पनि मार्केट एकदमै यहाँबाट हामीहरूको हेर्नु होला, इएमआई क्रसमा यहाँनिर माथिको लाइन जुन येल्लो लाइनले यहाँबाट बाई सिग्नल दिएको, जबसम्म यसलाई क्रस गर्दैन तबसम्म हामीहरूले सेल गर्ने कल्पना पनि लिनु हुँदैन तपाईँहरूले। त्यस कारणले गर्दाखेरि तपाईँहरू अझै पनि कन्फ्युजमा हुनुहुन्छ भने सबै इन्डिकेटरले पनि हामीहरूलाई बाईकै लागि चाहिँ फोर्स गरिरहेको छ। अब हामी हाइकन आइसी लगाएर हेरौँ एकचोटि के छ।
यहाँ पनि तपाईहरुले देख्न सक्नुहुन्छ एग्रेसिभ बुलिस फर्मेट भएको छ। यसले मार्केट 100% माथि नै गइरहेको छ भन्ने कुरा देखाइरहेको छ। अब पनि हामीले इन्ट्री नगरे कहिले गर्ने होइन त? म बारम्बार हिजोदेखिको भिडियोहरूमा, हामीहरूको रेगुलर भिडियोमा मैले त्यही नै कुरा चर्चा गरिरहेको छु। तपाईहरुले अब यो समय भनेको इन्ट्री गर्ने नै। अर्को अब हामीहरूको योभन्दा माथि भनेको 2800 तिर नै एउटा हामीहरूको रेसिस्टेन्ट भनिरहेको छ, यहाँनिर एउटा सानो रेसिस्टेन्ट रहेको छ, तर यसलाई सम्भवतः भोलि ब्रेकआउट दिन सक्छ। भोलि हामीहरू कस्तो खालको मार्केट बन्न सक्छ भन्दाखेरि यदि तपाईँ ट्रेडिङको बेसमा हुनुहुन्छ भने भोलि सुरुवाती क्षणमा सम्भवतः रेड क्यान्डल बन्न सक्छ। किन भन्दाखेरि हामी यहाँनिर हेरौँ, आजको 30 मिनट्स लगाएर हेरौँ के छ मार्केटमा। 30 मिनट्स लगाएर हेर्दाखेरि रेड क्यान्डल फर्मेट भएको छ। लास्ट मिनटमा भने बाइङ नै आएको छ। सुरुवाती क्षणमा केही करेक्सन आउन प्रयास गरे तापनि मार्केट भोलि पनि ग्रिन नै बन्नेछ, यानि कि बुलिसै फर्मेटमा जाने लगभग देखिन्छ। अझै पनि 10 मिनट लगाएर हेरौँ, 10 मिनट लगाएर हेर्दा पनि हामीहरूले देख्न सक्छौँ लास्ट आवरमा बुलिस क्यान्डल फर्मेट भएको छ। भनेपछि हामीहरूको भोलि केही सानो माइनर करेक्सन आउन खोजे तापनि मार्केट माथि नै जाने लगभग निश्चितै छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी अब किन्नु नै पर्ने बेला आइसकेको छ है त। ल अब त्यसै गरी हामी मन्थली बेसमा पनि एकचोटि हेरौँ के छ। मन्थली बेसमा हामीले नेप्सेलाई हेर्दाखेरि के देखाउँछ है त। मन्थली बेसमा हामीहरूको एकदम राम्रो छ, राम्रो तरिकाबाट क्यान्डल फर्मेट भएको छ। अब यसमा हामीहरूको रेसिस्टेन्स भनेको हामीहरूको 2911मा छ एकैचोटि, अथवा त्योभन्दा अगाडि हामी देख्न सक्छौँ 2860मा पनि छ हामीहरूको सानो करेक्सन, तर यिनीहरूलाई हामीहरूको मार्केटले तोडेर जाने नै छ। अब यसलाई हामीहरूको मार्केटबाट MACD लगाएर हेर्ने हो भने ल हेर्नुहोस् यहाँनिर ट्याक्कसँगले डे बाई डे चाहिँ हामीहरूको हिस्टोग्राम चाहिँ बलियो बन्दै गइरहेको छ, यानि कि यसले चाहिँ हामीहरूको मार्केट माथि गइरहेको छ भन्ने कुरा देखाइरहेको छ। हस् त आज हामीले यति नै भिडियो बनायौँ। तपाईँहरू कुन खालको स्टक हेर्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला है त। तपाईँहरूले कमेन्ट गर्नुभएको छ, त्यस कारणले गर्दाखेरि आज हामीहरूले इन्डिभिजुअल स्टक चाहिँ एनालाइसिस गर्न पाएनौँ। बाँकी अरू सबै ठिकै छ। हस् त, धन्यवाद।